फोटो चाहिँ बेलैमा खिचिराख्नु पर्ने रहेछ मामा,
गर्ने गरेको होइन त्यस्तो।
ए बहिनी, तिमीलाई नि यहाँ सुन न, रुनु हुँदैन के।
बुढेसकालमा साह्रै मिठो सम्झना आउने।
त्यो नाटकमा भन्नेले के भन्दैन बहिनी, बिन्दासेले पुती चिकाएर कुवेतमा बस्यो भन्छ, रन्डी हो भन्छ, भालु हो भन्छ, उहाँले चाहिँ के अरे अनि के अरे युट्युबमा चढाउँछ, ए यसले त त्यो पैसा देखायो भने पुती चिकाएर बङ्गालीसँग चिकेर बसेको भन्छ।
यो फोटो चाहिँ मैले धुलाएर टाँस्दिएको यहाँ। यो फोटोले घरै उज्यालो भएको छ।
मान्छेले नि जसरी हुन्छ कसरी हुन्छ खुट्टा टान्ने, मार्ने, आत्महत्या गर्ने, यसलाई रुवाउनु पाए हुन्थ्यो होइन, यसलाई चाहिँ मार्न पाए हुन्थ्यो, यो मरिहाले हुन्थ्यो भन्ने हुन्छ के शत्रुलाई। अनि तिमी त्यो जब मान्छेले भनेको उमा किन रुइन्छौ बिचमा? नरुनु के, नरुनु। त्यो रिस उठेपछि मान्छेले नि अहिले तँलाई होइन अझै ठिक पर्यो भन्छ के, त्यो भनिहाल्छ नि।
होइन क्या, मान्छेले पनि त्यस्तो भनेपछि त यस्तो खालको केटी रहेछ भन्छन् नि त। त्यस्तो थिएन नि त, त्यस्तो होइन नि त।
ए बाबा, समाजको त्यो समाजको भन्ने होइन, समाज अब गाउँलेहरूको त्यो शत्रुहरूले भन्ने त कुरै त्यही हो। अनि त्यसमा तिमीले रुन पर्ने कारण के छ त? हेर बहिनी, म एउटा होइन कोहीसँग छुटेको छैन, साँच्ची भन्नुपर्दाखेरि कहाँ म छुट्टीमा पनि जान्न बाहिर, पहिला पनि जाँदिनँ थिएँ र अहिले पनि जाँदिनँ, बुझ है। र अहिले मलाई म सामाजिक सञ्जालमा युट्युबभरि फेसबुकभरि कसरी चिन्नेको मान्छे हो, रन्डी र भालु उपनामले चिन्नेको मान्छे हो। खोइ आजसम्म म डराएको छु? मेरो छोराले युट्युबभरि हेर्छ अनि फेसबुकभरि हेर्छ, दाइ भाइले हेर्छ, अनि मेरो यति यति काटेर नाङ्गा नाङ्गै बनाएर होइन भिडियोहरू युट्युबमा पनि हाल्नु भ्याएको छ, फेसबुकमा पनि हाल्नु भ्याएको छ। अनि त्यो मुलाहरूको कुरा सुनेर रुन पर्छ, कराउनु पर्छ त? त्यो रिस उठेपछि मान्छेले जे नै भन्छ। तिमी आफूलाई डर बनाऊ हेर बहिनी, यसरी रुएर कमजोरी नबनाऊ है। यसरी गर्दा गर्दा यो मेमेरी खुस्किएला, मैले भनिरहेको छु। त्यो अरू त भयो, एउटा जन्म दिने आमा छ, त्यसको लागि पनि बाँच्न पर्यो, स्ट्रङ हुनु पर्यो। अर्को कुरा छोरा छ, तिमी खुट्लुकै केही भयो भने त्यो आमा मरेन जिउँदै त्यो छोराले कसले पाल्छ भन त? अचम्म कुरा गर्छौ, त्यस्तो त ऊ नगर। मैले भनेको राम्रो सुन, मजाले खाऊ होइन। तिमीलाई नि यसरी मरुस् भन्नको लागि, यसरी नि टर्चर दिनको लागि तिमीसँग न्यु खोजेको हो मान्छे, थाहा छ?
नरौ क्या नरौ।
यसलाई रुएको देख्न पाऊँ, यो मरेको अझै तिमी यसरी आत्महत्या गरेर यो टन्किहालोस् भन्नको लागि चाहिँ तिमीलाई यसो गरेको। अनि तिमी त्यस्तो मुजीको कुरा सुनेर रुन्छौ त? अब यो हाम्रो साथीलाई नाङ्गा नाङ्गै मर्नु
नरौ नरौ नरौ।
दिदी,
मार्नुलाई कति गरेको थियो, मिस मिडियाकोबाट मिलियन मिलियन पारेको।
यसमा बसुन्जेल दिनु त दिदी।
ओए देविका, म छैन, हामी छैन।
दिदी, हतेर दिनु त।
को कोले त्यसरी त्यस राख्छ, सबको एक एक गरेर त्यस्तै फोटो बनाउँछु मैले। त्यही रन्डीको बानहरू यसरी रुन्छ भनेर झन् रुवाउनुको लागि हिजो अब मजाले खाना खाएको परिवारसित बुढाबुढी बसेको देखेर तिनीहरू आरिस गरेर त्यस्तो गरेको छ।
नरौ क्या।
अनि किन रुनु पर्यो यिनीहरूको अगाडि? लात्तै लात्तैले दिनुपर्छ। फोटो देखाउँछ म्याचिङनेहरूलाई ठाउँ ठाउँ ल्याएर म्याचिङ
अब त
दिदी,
त्यही मुजी
नरुवासी
मोड खानु खानु
सुकाइदिन्छु भालुको
बहिनी, हामी छौँ
मलाई।
छोरीहरूलाई।
तिम्रो लागि, के गर्नुपर्छ हामी छौँ। कसले त्यो के भनेको किन देखाएको?
छिन।
अब त सिद्धो नि त, हेर्नेले हेरे नहेर्नेले हेरिसके, सिद्धो नि त। फोटो पर्दामा फोटो राखेर।
ए देविका नरुवा।
ए बाबा, राख्नुहोस् त, राख्नुहोस्, त्यो राखेर के भयो त? राख्नुहोस् त, देऊ न राख्नु।
मैले जेनिसेको पैसा नि खाएको छैन। मैले त्यस्तो नचिन्नु नजान्नु जतिखेर बेच्दा त।
अच्छा, तिमी जेनिसेको कुरा सुन्छौ, त्यो हिजोडा छक्काको एसकेको कुरा सुन्छौ तिमी? कसको कुरा सुन्छौ? हँ, अरू आर्जुको कुरा सुन्छौ?
होइन, मैले पैसा पनि खाएको छैन, म चिन्दा नि चिन्दिनँ जतिखेर पनि।
कसको कुरा सुन्छौ तिमी?
त्यस्तो गर्दा त गाह्रो हुन्छ नि दिदी।
ए बाबा, लट्टा छाडाको औषधि हुँदैन। ए बहिनी, लट्टा छाडाको औषधि हुँदैन के, तिमी छोडिदेऊ के, तिनीहरूको कुरा छोडिदेऊ। म एक एक वर्षसम्म लडाइँ गरेको मान्छे हो तिनीहरूसँग।
त्यही त भनेको,
मैले अहिलेसम्म कसैको पैसा खाएको छैन। बुढो बुढो बाहेक मैले हो मेरो भाग्यमा जे छ त्यो भोगिरहेको छु। मैले अहिलेसम्म छोरा मान्छेको मैले पैसै खाएको छैन।
देविका यहाँ सुन है, कुनै पनि कुरा गिल्टी फिल नगर होइन। भोलि बिहान स्टार्टिङ भनेको नम्बर वानमा सानो माया दिदीको उत्तानो परेको पापा लिएर आउँछु म पख। अनि त्यसपछि कविताको यिनीहरूले त्यही खेल खेले होइन, त्यही गरेर
अति त
जस्तो गर्छ त्यस्तै
बस्यो भने
गर्नु हुँदैन त हौ।
दिने हो।
त्यस्तै हो।
सानो माया दिदी कस्तो एउटै बोर्डमा बस्ने मान्छे थपक्क म्युट गरिदिनु पर्छ, कस्तो अति त गर्नु हुँदैन नि त। एउटा चेलीबेटीले छोरी मान्छे भएर छोरी मान्छे त्यस्तो गर्न दिनु हुँदैन नि त।
होइन त्यस्तो होइन, छोडिदेऊ न।
बिन्दासजी भोलि तपाईँको अर्को आइडी खोल्ने है लाइभ, भोलि यहीँबाट सुरु हुन्छ स्टार्ट। उनीहरूले त्यही पङ्गा लियो, त्यस्तै हो सुरुवात। अब दिदीकोमा म दिदी म गएको उसकोमा होइन, अनि मलाई म छिमेकी हो भाइ भनेर आएको छु दिदी, तपाईँहरू म कुरा गर्नु आएको भनेर, भाइ नआऊ म जोइन गर्दिनँ भन्यो क्या मलाई होइन।
होइन,
ठिकै छ, दिदीले त्यस्तै चिजहरूमा सपोर्ट गरेर आयो, हामी पनि यतिबाट त्यसरी जाने हो।
सिधा कुरा।
होइन भाइ, नाङ्गा नाङ्गे फोटो चाहिँ यतातिर राख्नु हुँदैन कि हाम्रो सारा सिस्टरले खोल्छ, देविका सिस्टरले खोल्छ होइन। म त उनीहरूसँग झगडा परेको थिएँ,
म होइन, म त राख्दिनँ कसैको पनि त्यस्तो।
देविका बहिनीलाई होइन,
यस्तो दिदी, म त्यस्तो त गर्दिनँ, कसैको त्यत्रो भिडियो राख्ने त्यस्तो गर्दिनँ, उनीहरूले राख्यो भन्दैमा।
नरुवा के बहिनी, नरुवा होइन, नरुवा के, त्यो छोराको लागि पनि तिमी स्ट्रङ हुनुपर्छ। आमा के अरे त्यो शत्रुले त तिमीलाई मार्नको लागि अझै यो रुन मात्रै होइन, अहिले उहाँ हर्कबाटै मनाइसके, यतातिरको रेकर्ड उता पुर्याएर नाचिरहेछ होला। म पनि कुनै शत्रुहरू रुताएर नाचेको थिएँ, किनभने शत्रुहरू भनेको रुयो भने एकदमै खुसी हुने, हाँस्यो भने एकदमै जल्ने, त्यस्तो हुन्छ। हेर बहिनी, स्ट्रङ हुनुपर्छ, आफूलाई स्ट्रङ बनाऊ होइन, हामी छौँ तिम्रो लागि होइन। जब त्यो मुला त्यो सुन है बहिनी, त्यो मुला एउटा तिम्रो नाङ्गा भिडियो लिक भयो भनेर कुन ठुलो कुरा, सबैको छ त हो एउटा एउटा चोक्टा मासु। सिधै म पब्लिकमै आएर अनुहारै देखाएर भन्ने मान्छे हो। जब एउटा गुला एउटा सबैले दिएको छ नि, हाम्रो आमाले होइन हामीलाई 9-9 महिनासम्म पेटमा बोकेर जन्मायो, हुर्कायो, अनि वर्ष दिनसम्म त्यो पापा होइन तोरीको तेलले सेकाइदिन्छ। अब हामीले पनि एउटा बच्चा छौँ होइन।